भीमदत्त नगरपालिका 15ले 18औं गणतन्त्र दिवसको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। गरौं रक्तदान हुन्छ जीवनदान भन्ने मूल नाराको साथमा भीमदत्त नगरपालिका 15को आयोजना नेपाल रेडक्रस सोसाइटी शाखा कार्यालय महेन्द्रनगर र लाइफ केयर प्याथोलोजीको सहयोगमा उक्त कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रमबाट 23 पिन्ट रगत र 35 जनाले आफ्नो रगत परीक्षण गर्नुभएको छ। भीमदत्त नगरपालिका 15का अध्यक्ष भुवनराज भट्टले देशैभरिमा 18औं गणतन्त्र दिवस हर्षोल्लासको साथमा मनाइरहेको अवस्थामा 15 नम्बर वडाले पनि सामाजिक कार्य अन्तर्गत रक्तदान कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। कुनै पनि बिरामी रगतको अभावले अकालमै ज्यान जान नदिन रक्तदान कार्यक्रमको आयोजना गरी रगत सङ्कलन कार्यलाई सञ्चालन गरेको वडाध्यक्ष भट्टले बताउनुभयो।
रक्तदान कार्यक्रम भीमदत्त वडा नम्बर 15 ले प्रत्येक वर्ष गरिआएको छ। रक्तदान महादान, यसले चाहिँ हामी कसैलाई जीवन दिन सक्छौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले प्रत्येक वर्ष एकचोटि मनाइराखेका छौँ। मान्छे आइरहेछन्, साथ दिइरहेछन्, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। गत वर्ष पनि हाम्रो 25-30 जना व्यक्तिले डोनेट गरे ब्लड, यो साल पनि 30 जना जति होलान् भन्ने हामीले आशा लिएका छौँ। रक्तदान महादान हो, रक्तदान गरौँ। हामीले आफूलाई आइपर्दाखेरि, जस्तो सङ्कट पर्दाखेरि हामीलाई रगतको आवश्यकता हुन्छ, त्यसै गरेर हामीले यो अर्कालाई पनि यो जीवनदान दिनको लागि यो रक्तदान गर्नु अति आवश्यक छ भन्ने म निर्देशन दिन चाहन्छु।
होइन, नयाँ पिँढी अलि यो प्रति अलि चासो चाहिँ राखेको छन् होइन। अहिले नयाँ पिँढीहरू आउने अहिलेको तुलनामा अहिले थुप्रै यो प्रति रक्तदानप्रति अलि चासो राखेका अनि यसले गर्दा नसामा ऊ भएका, लिप्त भएकाहरूलाई पनि बेला बखत यो प्रति जनचेतना हुने र व्यक्तिहरूलाई पनि सहयोग पुर्याउने खालको एउटा यो बेला बेला हामीले वडाको चाहिँ वार्षिक कार्यक्रम नै राखेका छौँ। यसले नयाँ आउने पिँढीहरूले पनि एकदम उ गर्नुपर्ने, सहयोग गर्नुपर्ने छ भन्ने मलाई विश्वास छ। यो 25औँ, आज मैले 25औँ पटक दिएँ।
के भन्न चाहनुहुन्छ युवाहरूलाई, के छ सन्देश?
युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको सहयोगले कसैको ज्यान जोगिन सकिन्छ भने नयाँ पिँढीहरूले सबैले सहयोग गरेर एउटा आउँदो दिनहरूमा कसैलाई एकदम सहयोगको लागि सहयोग गरिदिनु भन्न अनुरोध गर्दछु।
आज लागेर 11 चोटि रक्तदान गरेँ। हामीले रक्तदान गर्दा चाहिँ हाम्रो 2 मिनट मात्रै लाग्छ, तर यो रक्तदानले कसैको लागि जीवनभरको एउटा उपहार हुन्छ। चाहे त्यो एक्सिडेन्ट केस होस्, चाहे त्यो क्यान्सर केस होस्, हरेक पेसेन्टहरूलाई रक्तदान इम्पोर्टेन्ट नै हुन्छ। हजुरहरूले 3-3 महिनामा रक्तदान गर्न सक्नुहुन्छ। हजुरले एकचोटि रक्तदान गर्नुभयो भने चाहिँ फेरि हजुरले दोस्रोचोटि पटक दिँदा हजुरको नयाँ खुन सञ्चालन हुन्छ। यसले हजुरको हेल्थ पनि राम्रो हुन्छ, कसैको जीवन पनि राम्रो हुन्छ। म पनि डराउँथेँ पहिला रक्तदान गर्न, इभन इन्जेक्सन दिन, इन्जेक्सन लगाउन म आफै डराउँछु, तर पहिलो पटक दिँदा मलाई पनि डर लाग्यो। त्यसपछि दिँदै गर्दा राम्रो लाग्छ, आफूलाई राम्रो रिलिफ फिल हुन्छ। ब्लड दिइसकेपछि त्यो फिल नै अलग हुन्छ। आज 11 चोटि दिएँ। फर्स्ट स्टार्टिङमा चाहिँ सबैलाई डर लाग्छ, पछि चाहिँ केही पनि हुँदैन।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।